पैसा पनि हाल्यो केटा, पैसा पैसा है। काम त जति हामीले काम गरेको थियो त्यति पैसा दियो भने त आउँथ्यो होला त्यति पैसा। 2700 मात्र हो, धेरै होइन। 3000 हो, घटेर 2700 भयो। बरु त्यही 300को हप्ताको 400 टिप मिल्यो भने 100 रुपियाँ खर्च, 3000 ठ्याक्क घर पठाउँ भने त टिप नमिल्ने, स्यालेरी नमिल्ने, काम मात्रै पेला पेला गर्ने। कति घन्टा ड्युटी रे दादा तिम्रो भनिदियो त हाम्रो केटाहरूलाई, साथीहरूलाई।
17-18 घन्टा म्याक्सिमम्।
आम्मामामा, मिनिमम भन न, कहाँ म्याक्सिमम? मिनिमम। मेन पावरले कम्पनीले के भनेको थियो, यो तिमीहरूको गल्ती होइन, हामीले ढिलो पठाउनुमा, तिमीलाई ढिलो पठाउनुमा तिमीहरूको गल्ती चाहिँ होइन, यो कम्पनीको गल्ती हो, तिमीहरूले चिन्ता लिनु पर्दैन, तिमीहरूको पैसा काट्दैन भनेको थियो होइन। अनि अहिले आएर चाहिँ अब हाम्रो अकाउन्टबाट पर मन्थ 60 युरो काट्ने भयो, यसको मतलब 300 ल्याइ। हेलो हाई एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ पैसा हाल्न जाने दिन है केटा, पैसा स्यालेरी आयो, अब पैसा हाल्ने। अब यस्तै हो, महिनाभरि कमाउने, एकैचोटि ल्वात्त घर। साथीहरू पैसा हाल्न जाने हो, पैसा महिनामा देखाऊँ न हामी पैसा है। यो पैसा तसँग पैसा पैसा हेर्नु, पैसा यहाँ हाल्न जाने हो आज केटा। अब यो पैसा हालिसक्यो भने फेरि अर्को महिना कुर्नुपर्छ। समस्या के भयो भन्दाखेरि स्यालेरी बढ्न छोडेर घट्यो। समस्या अब किन घट्यो त्यो म अगाडि भिडियोमा भन्नेछु है, हेर्दै जानुहोस् मेरो भिडियो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। तबसम्म म पैसा हाल्छु गएर। 2700 मात्र हो, धेरै होइन, 3000 हो, घटेर 2700 भयो खास गरी। अब चाहिँ म जान्छु, बाटोको भिडियो बनाउँछु, केटाहरूसँग जाने हो, पैसा हाल्ने हो घर। मेरो पर्स बाहिर छुट्याएर रहेछ यार, कता गयो केटाहरू? खै हाम्रो बिरु सम्धि छुट्टीको दिन होइन दा, कति हाल्ने हो दा पैसा?
यसपालि 3600।
3600 हो, अघिल्लो महिनाको हालेको थिएन?
छैन अहिले त।
ए तिम्रो 3600 कसरी भयो हौ दा? टिप्स मिलाएको थियो क्या?
कहाँ टिप्स दिनु, अलिअलि तलब मात्र हो।
अलिअलि हो, तलब मात्र। अघिल्लो महिना र यो महिनाको तलबै कसो हो? ए टिप्स त सम्झिने है दावा। डिसवासरको जिन्दगी र बाहिरको मान्छेको जिन्दगी त बेकार छ है। आमामा कति घन्टा ड्युटी रे दावा तिम्रो भनिदियो त हाम्रो केटाहरूलाई, साथीहरूलाई।
17-18 घन्टा म्याक्सिमम्।
आमामामा, मिनिमम भन न, कहाँ म्याक्सिमम? मिनिमम हो, म्याक्सिमम त बिहान पो हुन्छ दावा।
मिनिमम।
पख बिरुला हिँडेर जाउने यहाँनिर त हो यार, के कहाँ मर्नु, नेपालको कत्रो घाम खाएको, हाम्रो त 42-43 डिग्री पुग्छ यार मेरोतिर त।
अब के छैन, वही छैन एकछिन।
अब सबै केटाहरू पैसा हाल्न जान लाग्यो हामीहरू, 3जनाको छुट्टी बुधबार। बोल्टै अर्डर गर्ने हो त? ए हुन्छ, अब ठ्याक्कै लोकेसन हान्नु त जानु यहाँनिर हो। हुन त म त हिँड्ने मजा लाग्छ यार। 10,000 ल्याइ हो कि 10,000 युरो हो? 10,000 युरो कमायो भने त अमेरिका के जानु पऱ्यो है? 10,000 ल्याइ कमायो भने कहीँ जानु पर्थेन होला होइन? 10,000 भनेको कति नै भयो यार? 2,70,000 भयो। अनि के चाहियो त? यो कोरिया, जापान, त्यहाँ कमायो भने पनि त्यति नै त हो त होइन र? तर हाम्रो चाहिँ काम त जति हामीले काम गरेको थियो त्यति पैसा दियो भने त आउँथ्यो होला त्यति पैसा है। 16, 17, 18, 19 घन्टा काम गरे त्यति पैसा
ए, मैले हिजो हेरेको थिएँ।
के?
टिकटकमा एउटा बनाएर हालेको थियो अस्ति जुलाई 1देखि स्यालेरी बढाएको रहेछ नि त।
अँ त 3700 हो भने त मैले आउँदा आउँदै भनेको थिएँ नि त यहाँ रोमानियामै। अब सेन्जेन भइसकेपछि हाम्रो बेसिक स्यालेरी नै 3700 ल्यायो खास गरी। यिनीहरू दिँदैन। अब नेपालीहरू मजबुर छ फेरि, भेडा जसरी भ्या गर्दै बस्छ, औँला उठाउन जाने छैन, आवाज उठाउन जाने छैन, मौनबाट मात्रै छ। अनि पिठी पछाडि कुरा गर्दै बस्छ, सामने केही भन्न सक्दैन। अब हेर किचनबाट सबै हाम्रो उयोहरू निस्किराखेको छ होइन, यो के कुकहरू निस्किराखेको छ होइन।
यति बेला हामीले तिनीहरूलाई ब्ल्याकमेल गरेर ल हामी पनि 14 जना नेपालमा गइदिन्छौँ भनेर यसो धम्की दिउँ न, नजानलाई पनि तै पनि या त पुलिसलाई भन्छौँ या 14 जना नेपाल गइ जान चाहन्छौँ भनेर धम्की दिए पनि डराउँछ नि यिनीहरू। या 14 जना गयो भने कम त घाटा लाग्दैन, किनभने हाम्रो उपरमा हाम्रो माथि हजार हजार युरो खर्च गऱ्यो भने 14,000 युरो डुब्यो। अनि भएन यिनीहरूको सिजनमा चल्न लागेको बेला हामी चलिदियो भने त सिजन डुबेन। त्यस्तो हिजो फ्लोरिनले मलाई भन्दै थियो के, म कुरा गर्थेँ यिनीहरूसँग, तिमीहरू सबै नेपाल जानलाई रेडी हो, नेपाल जान्छु मात्रै भन, ट्रान्सलेट म गरिदिन्छु तिमीहरूलाई, रोमानियनमा ट्रान्सलेट म गरिदिन्छु भन्छ। के भन्नु र अब।
गाह्रो छ अहिले।
ल पैसा हाल्ने ठाउँ पनि आयो अब। ल केटा म चाहिँ पैसा हालेर आएँ, तिमीहरू हिँड्ने भए जाने भए जाउँ भित्र। ल पैसा पनि हालियो केटा, पैसा पैसा है। अब कति गएछ, 2700ले हालेको 77,522 रुपियाँ नेपाली चाहिँ गएछ। अब ठ्याक्क जे लोन छ त्यसको ब्याज तिर्न काम लाग्ने भयो केटा हो। अब स्यालेरी चाहिँ घटेर आयो, अघि भन्छु भनेको थिएँ किन घट्यो होइन। हाम्रो चाहिँ टिआरसी बनाउनको लागि अब डेट एक्सपायर हुँदैछ नि त, जुलाईमा हाम्रो सकिँदैछ। अनि यो सकिसकेपछि चाहिँ पहिला चाहिँ मेन पावरले कम्पनीले के भनेको थियो, यो तिमीहरूको गल्ती होइन, हामीलाई ढिलो पठाउनुमा, तिमीलाई ढिलो पठाउनुमा तिमीहरूको गल्ती चाहिँ होइन, यो कम्पनीको गल्ती हो, तिमीहरूले चिन्ता लिनु पर्दैन, तिमीहरूको पैसा काट्दैन भनेको थियो होइन। अनि अहिले आएर चाहिँ अब हाम्रो अकाउन्टबाट पर मन्थ 60 युरो काट्ने भयो, यसको मतलब 300 ले यहाँको काट्ने भयो। अनि अब हामीले कुरा गर्दाखेरि पहिला यो तपाईँहरूले यस्तो यस्तो भन्नुभएको थियो भनेर भन्दाखेरि न मेन पावर जवाब दिन्छ न यताको मान्छेहरू जवाब दिन्छ, यो तिमीहरूको उताको कम्पनीको फल्ट हो, यो हाम्रो फल्ट होइन, तिमीहरूले काट्नै दिनै पर्छ भनेर भन्यो होइन। 180 युरो चाहिँ हाम्रो टोटल लाग्ने रहेछ हाम्रो टिआरसीको लागि, किनभने आउट अफ the date भइसक्यो होइन। अगस्त 28 भन्दाखेरि हाम्रो जुलाईमा सकिने भने त अगस्त भनेर धेरै हो, फाइन लाग्ने भयो, त्यो फाइन चाहिँ हाम्रै स्यालेरीबाट काट्ने भयो के, यो कुरा चाहिँ हो। अब नेपालबाट आउँदै हुनुहुन्छ भने त्यो कुरा पनि आफ्नो मेन पावरलाई सोधेर आउनु होला। अगर टिआरसी निकाल्नमा ढिलो भयो भने गल्ती कसको, हाम्रो कि मेन पावरको कि यता रोमानियाको एजेन्टको कि नेपालको मेन पावरको, कसको, त्यो कुरा चाहिँ सोधेर आउनु होला। यो मैले तपाईँहरूलाई एउटा जानकारी मात्रै दिएको है, किनभने मलाई जे भोगेको छ, हामी नेपालीहरूले जे भोगेको छ तपाईँहरूलाई नहोस्, सजग सहजता अपनाउनु होला, सबै कुरा बुझेर मात्र रोमानिया छिर्नु होला। अब जुनसुकै काममा आउनुहुन्छ होटल लाइनमा, अब म त होटल लाइनमा हो होइन, जुनसुकै काममा आउनु चाहनुहुन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी लिएर आउनु होला कि। त्यसैले चाहिँ अब मेरो चाहिँ 3000 थियो, घटेर 2700 मात्रै मिल्ने भयो 3 महिनासम्म। योचोटिको काटिहाल्यो 300, अब 2 महिनासम्म 300-300 काट्छ, 900 हाम्रो टोटल काट्ने भयो 3 महिनासम्मको लागि। यही हो साथीहरू, स्यालेरी बढ्नुको साटो घट्यो, ड्युटी our बढ्छ, स्यालेरी घट्छ, यस्तो हो रोमानिया। हामी मजबुर छौँ, केही गर्न सक्दैनौँ, मेन पावरले केही भन्दैन। अनि मैले एउटा मेन कुरा चाहिँ के भन्दाखेरि मैले आफ्नो नेपालको डकुमेन्टहरू देखाएँ, त्यसमा मेरो ग्रोस स्यालेरी 8,411 लेखेको थियो कि, 8,411 ले, र नेट स्यालेरी चाहिँ 4,900 कति लेखेको थियो, अब थाहा भएन। अब 100,000 युरो चाहिँ मेरो नेट स्यालेरी थियो। उसो भन्दाखेरि चाहिँ मैले त्यो डकुमेन्ट देखाएँ। अनि यहाँको मेरो यो कम्पनीले चाहिँ के भनिदियो भन्दाखेरि त्यो तपाईँहरूलाई नेपालबाट आउनलाई खालि चुतिया बनाएको के, बेवकुफ बनाएको, खालि यो बेवकुफ बनाउनलाई मात्रै त्यो डकुमेन्ट बनाएको हो। अब हामीहरूले चाहिँ तपाईँहरूले नेपालबाट आउँदाखेरि त्यो डकुमेन्टमा 1% पनि विश्वास नगर्नु होला। तपाईँहरूलाई यहाँ अर्को डकुमेन्ट साइन गराउँछ, वर्क पर्मिट त्यही हुन्छ तर डकुमेन्ट अर्को साइन गराउँछ, नयाँ अफर लेटर, नयाँ स्यालेरी सिट सबैमा नयाँमा साइन गराउँछ। तपाईँको नेपालमा जति स्यालेरी भन्यो त्यति पाउला भन्ने आश नगर्दै हुन्छ है। डाइरेक्ट भनिदिन्छु म, तपाईँको ड्युटी our salary पाउँछु भन्ने आशै नगर्दा भयो। तपाईँको त्यो डकुमेन्ट त्यो च्यातेर फालिदिँदा हुन्छ, कामै छैन। मैले त्यो देखाएको त्यो नेपालको डकुमेन्ट हो, तँलाई खालि तँलाई लालच देखाएर यहाँ आउनलाई एउटा पैसा धेरै देखाएर लालच मात्रै देखाएको हो। त्यो हाम्रो डकुमेन्ट होइन, हामीले बनाएको होइन, त्यो डकुमेन्टको केही पनि काम छैन। अब तैँले हाम्रो डकुमेन्ट अनुसार चल्नुपर्छ भनेर चाहिँ मलाई यहाँ भनेको थियो क्या हिजो मैले जिएमसँग म्यानेजरसँग सोद्धाखेरि चाहिँ। म यो भिडियो मोबाइल नजिक राखेर किन बनाउँदैछु भन्दाखेरि मेरो आवाज खासै सुनिँदैन भन्छन् साथीहरूले। अब माइकको युज गर्नलाई माइक मसँग छ न त छ, तर वायरवाला माइक छ, अलिक बढी धेरै लामो छ। त्यो अब मार्केटमा म कसरी युज गर्नु है, गाह्रो हुन्छ घरभित्रै बसेर। वायरलेस माइक हुनु भए त हुन्थ्यो होइन, किन्न पाएको छैन, उल्टो स्यालेरी घटेर आउँछ।
म यति भन्न चाहन्छु, नेपालको मेन पावरबाट पुरै बुझेर आउनु होला, पुरै कुराकानी के हो कति हो आफ्नो स्यालेरी सबै बुझेर आउनु होला। अनि तपाईँले नेपालमा जति स्यालेरीमा जति ड्युटी आवरमा साइन गर्नुभएको छ त्यो सत्य हो कि होइन, उहाँ गएर तपाईँको यहाँ आएर रोमानिया आएर तपाईँको ड्युटी our र स्यालेरीको केही तलमाथि घटबड भयो भने को जवाबदारी हुन्छ, मेन पावर हुन्छ या रोमानियाको त्यो कम्पनी हुन्छ, त्यो पुरै कुरा सोधेर आउनु होला। एक एक कुरा सोध्नु होला, किनभने तपाईँ पैसा इन्भेस्ट गरेर आउँदै हुनुहुन्छ। धेरै थोरै पैसा होइन, फेरि अब चाहिँ 7, 8, 9 लाख रुपियाँसम्म लिन लागिसक्यो भन्ने सुनिरहेको छ। लिन्छ पनि, आएको पनि छ। एक महिना अगाडि आएको दाइहरूले चाहिँ भनिरहेछ हामी 7.5 लाख रुपियाँ तिरेर आएको भन्दै थियो। भेटभाव हुन्छ यहाँ नेपालीहरूको, भेट भइराखेको हुन्छ। हामी चाहिँ 6.5 लाख रुपियाँ तिरेर आएको, भन्न 6 लाख भने तर 6.5 लाख तिरेर आएको। त्यो हो कुरोकानी चाहिँ। आफ्नो चाहिँ सबै जे होस् दुःख नपाउने गरेर यहाँ आएर अलमलमा कम्पनी बन्द हुने यताउता त्यस्तो नपाउनको लागि, त्यस्तो दुःख नपाउनको लागि सकेसम्म पुरै तयारी नै गरेर आउनु होला कि। पछि मेन पावरले तपाईँको फोन उठाइदिनु, मैले कति मेसेज गऱ्यो, कति मेन पावरले हामीहरूले कल गऱ्यो, केही रेस्पोन्स छैन है। त्यहाँको एजेन्टले गरिरहेछ भन्छ, यहाँ हाम्रो पैसा काटिसक्यो, सितिमिति रेस्पोन्स दिँदैन। म तपाईँहरूलाई वाट्सएपमा स्क्रिनसट पनि देखाउन सक्छु, तर अहिले म गाह्रो छ मेरो आफ्नो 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 पर्सनल प्रब्लम छ, म त्यसरी देखाउन सक्दैन। त्यही हो साथीहरू, अब अरू धेरै के भन्ने, सचेत रहनु होला, सहज रहनु होला। गाह्रो छ रोमानियामा चाहिँ, ड्युटी our धेरै छ। होटल लाइनमा चाहिँ नआउनु होला, स्पेसली डिसवासर र डिसवासरमा नआउनु होला, डिसवासर र किचन लाइनमा नआउँदै भयो। अब पैसा कमाउँछु भने बाहिर वेटरमा आउँदा भयो, तर वेटरमा चाहिँ डिसवासरभन्दा बढी ड्युटी our हुन्छ, त्यति याद राख्नु होला। अघि मैले साथीसँग कुरा गरिसकेँ, डिसवासर हो ऊ चाहिँ, किचन हेल्परमा आएको डिसवासरमा गएको छ। अनि अर्को चाहिँ बाहिर बिचतिर हो, उनीहरूको ड्युटी our कति छ भनिसक्यो है, मिनिमम कति ड्युटी our, म्याक्सिमम त नभनौँ, मिनिमम नै त्यति छ भने अब म्याक्सिमम कति होला आफै सोचौँ। त्यसैले सजग रहनु होला, धेरै कुरा चाहिँ नभनौँ। चाहिँ पैसा हालेर यसो मार्केटतिर होइन दावा, कति हाल्यो दावाले? 1 लाख क्रस भयो?
1 लाख। आफूले
मेरो भएन 1 लाख क्रस, 80,000 त क्रस भयो।
कति 4000 हाल्यो भने होइन,
4,000 हाल्यो भने त 1 लाख क्रस हुन्छ हौ।
4000को 1,07,000को हाल्यो होइन,
4000 3600 हालेको।
3600 हाल्यो भने कति भयो? 96,000,
त्यही एक
97,000 भयो,
96,000को
लाख 3 हजार।
1,03,000 भयो।
1,02,700 कति छ।
1,02,700, 3,000 भनौँ न, 1,03,000 दावाले हालेछ, के गर्ने?
एक महिनाको सेलरी हाल्यो त।
कहाँ एक महिना अस्तिदेखि जम्मा गरेर अहिले मेरो त त्यो छ नि, त्यो जस्तै अब त सबै त्यो अरू दिने ठिक भयो कि
ए अरूको तिर्दै ठिक हुन्छ है,
साथीहरूसँग होइन।
साथीहरूसँग माग्यो उनीहरूलाई तिर्यो, गाह्रो छ नि दावा। अब लिडल यहाँनिर रहेछ नि त यार, त्योभन्दा नजिक त लिडल रहेछ त। लिडल भन्ने सुपर मार्केटतिर जान्छौँ हामी। पहिला कफल्यान्ड भन्नेमा गइन्थ्यो। योचोटि त टिप पनि मिलेको छैन यार खर्च गर्नलाई। आज मिल्नुपर्छ खास गरी टिप राख्न त राखिदिन्छ मलाई। केटाहरू टिप पाउने जति लगभग 2जना घटेका छन्, टिप बढ्छ होला एकचोटि हाम्रो किचनमा। 50को ठाउँमा 100 त पाइन्छ होला नि, यसो 100 पाए पनि भयो कि, महिना 400 मिल्यो भने त्यो 300 जाओस् बरु, 300 घट्यावाला जाओस्, नत्र त 300 काट्यो भने त झ्याउ हुन्छ यार। 2700 मात्रै, 16 घन्टा काम गरेर 2700 मात्रै गर्ने त्यो पायो भने त मजै आएन नि यार। अलिकति टिप्सले अलिकति थाम्छ, मन थाम्छ, ल ठिकै छ। बरु त्यही 300को हप्ताको 400 टिप मिल्यो भने 100 रुपियाँ खर्च, 3000 ठ्याक्क घर पठाउँ भने त टिप नमिल्ने, स्यालेरी नमिल्ने, काम मात्रै पेला पेला गर्ने। मान्छेलाई कहाँबाट मोटिभेसन आउँछ यार काम गर्ने। अनि यस्तै हो रोमानियाको गल्लीहरूमा घुम्दै कति देखाउनु यही गल्ली। त्यही हो, नेपालको भन्नेलाई नयाँ लाग्छ, हामीहरूलाई सबै पुरानो भइसक्यो। नयाँ नयाँ आउँदाखेरि खुब बुखारेस्टबाट आउँदाखेरि यस्तो राम्रो राम्रो के भन्छ उ त्यो नेपाल जस्तै लागेको थियो, यहाँ आयो भने त बोर पो लाग्न लागिसक्यो मान्छेलाई।
Should I take it off?
Hell yeah, you should take it off.
Is it hot enough?
Yeah, it's hot enough.
Should I take it off?
Hell yeah, you should take it off. Ok, 14 și 44 de minute. Am niște piese foarte tari pentru voi.
घाम भयो कि बोल्ट गरेर आइयो कि गर्मी छ यता पनि, आउँदाखेरि गर्मीको कपडा ल्याएर आउनु होला के। त्यसैले अब चाहिँ विन्टरमा चाहिँ जाडोको कपडा, अरू बेला चाहिँ गर्मीको कपडा ल्याउँदा हुन्छ। समरमा चाहिँ अब जाडो गर्मी दुवै हुन् अरे, मिलाएर कपडा ल्याउनु होला। अब सब पैसा सैसा हालियो, हल्का चिसो सिसो कोल्ड ड्रिङ्कहरू किनियो। छुट्टीको दिन यसै बित्छ कि, छुट्टीको दिन त आँखा झिमिक्क गऱ्यो छुट्टी गायब, सक्यो छुट्टी। कसो दा, छुट्टीको दिन आँखा झिमिक्क गरेर बित्छ होइन, अनि ड्युटीको दिन त ओहो हो हो कति लामो हो भन्ने जस्तो लाग्छ है। 16 घन्टा गर्नुपर्छ, छुट्टी 12 घन्टा मात्रै हुन्छ। त्यस्तै भएको छ यहाँ। यो 3-4 महिना बिताउने हो दुःख, त्यसपछि बढीमा बढी 6 महिना दुःख, ठ्याक्क घरको लोन पुरा हुन्छ, त्यसपछि टाप पस्दिने हो। रिलिज पेपर माग्ने, नदियो भने गिरिस छिर्दिने जा उता गएर रेफ्युजी क्याम्पमा बस्ने। यिनीहरू आरू खाँदैन हो, सबै आरू रातो भएर झरिसक्यो, खाँदैन यार।
टिभी ल्याउनु।
हट, टिप्नु हुँदैन अर्काको यता जाउँ। ओहो 0.5 ले बोतल बेच्ने हो क्या अब त। आमा गधा पो भित्र आएछ त, गाँठे गधा भित्र आएछ हौ, किन छोडे यसलाई? अब बाहिर कसरी जान्छ त? भाग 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 भाग
अहिले यहाँ फोहोर गर्छु क्या, त्यो म सामान बोकिरहेको छु।
बाहिर के। हिजो अस्तिदेखि चाहिँ एउटा गधा चाहिँ आएको थियो, कहाँबाट आयो थाहा भएन गधा चाहिँ। त्यो बिचरा हाम्रो यहाँ घरभित्र छिरेछ आज, मतलब यो बाउन्डरी, यो एरियाभित्र छिरेछ, यसको एरियाभित्र, यसमा तार छ बाहिर, यसको त बाउन्ड्रीभित्र छिरेछ। जति बाहिर भगाउँदा पनि भित्र आउने, जति बाहिर भगाउँदा पनि भित्र आउने होइन। अनि यसो ध्यान दिएँ, बिचरालाई पानी प्यास लागेको रहेछ। एक बाल्टी पानी लिएर दिएको त एक बाल्टी पानी त एकैछिनमा चैट पारिदियो भने। भर्खर मैले पानी दिएर आउँदैछु, के गर्ने, गर्मी छ यता पनि, यस्तो गर्मीमा घाँस त उसले जहाँ पनि चर्छ, यत्रो घाँस छ, यस्तो यस्तो घाँस उसले चरिहाल्छ। यतापट्टि पनि घोडा बानेको छ, यता पनि चरिहाल्छ। समुद्र छ, फेरि त्यहाँ समुद्र मान्छे जान गाह्रो छ, अनि जनावरलाई त धेरै गाह्रो हुन्छ नि होइन। त्यसरी बाल्टीमा पानी दिएको, फेरि उताको पानी नुनिलो हुन्छ समुद्रको पानी, अनि माथिबाट भरेर ल्याएर दिएको त पुरै एक बाल्टी सोकिदियो भने कस्तो बिचरा प्यास लागेर छ है, यस्तो दया लाग्यो। त्यसैले त मान्छे एउटा गाली दिन्छ नि गधा भनेर, मान्छेले युज गर्यो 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 है गधाको, लास्टमा छोडिदियो। के भन्ने यार मान्छेहरू। त्यसैले त साले गधाको भन्दा बढी दुःख पाउँछ यता विदेश आएर। जनावरलाई एनिमलहरूलाई यस्तो ट्रिट गर्छ अनि युज एन्ड थ्रो गरिदिने। नेपालमा पनि त्यही हो, तिनीहरूको बल्लहरूलाई होइन, हाम्रो बल्ल राँगा तिनीहरूलाई गाईहरूलाई अब दुध खायो गाईहरूको, बलुवाहरूलाई खेतमा जोत्यो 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 लास्टमा रोडमा छोडिदिने। सराप लाग्यो हो कि कर्म, मान्छेको कर्म छ नि, कर्मले कहिल्यै पछि छाड्दैन, कर्म घुमेर आफूलाई नै पेल्ने हो। त्यसैले जनावरको भन्दा बढी दुःख मान्छेले पाइरहेछ, हामीहरूले पाइरहेछ होइन। त्यस्तो। अब यो भयो आउट अफ the topic. आजको भिडियो चाहिँ म यतिमा अन्त गर्न चाहन्छु। तपाईँलाई मैले आजको पैसा हालेर आएको भिडियो आएको सबै भने, नेपालबाट आउनुभन्दा अगाडि के के गर्नुपर्छ त्यो पनि भने। मेरो साउन्ड चाहिँ अब सुन्ने छ कि छैन, मैले जतिसक्दो मोबाइल आफूभन्दा नजिक राखेर बोलिरहेको छु। साथीहरूले यसो कमेन्ट गर्नुहुन्छ, आवाज सुनिएन राम्रोसँग, अलि आवाज बढाउनु पऱ्यो, माइकको युज गर्नु पऱ्यो भन्नुहुन्छ। अलिक गाह्रो छ अहिले माइकको युज गर्नलाई। माइक चाहिँ छ, त्यो लामो वायर छ, त्यो झ्याउ लाग्छ त्यो यसो हातमा समातेर बोक्न। अब वायरलेस फ्युचरले साथ दियो भने वायरलेस माइक किनौँला, के छ र मरिलानु। अब त्यही हो साथीहरू, आजको लागि यति नै। यो भिडियो मन पऱ्यो भने एउटा लाइक दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलसँग जोड्नुहोला। यस्तै रोमानियाको नयाँ नयाँ म इन्फर्मेटिभ भिडियोहरू ल्याएर आउँछु। नेपालबाट रोमानिया जो जो आउन चाहनुहुन्छ र जो जो तपाईँको साथी आफन्त भाइहरू आउन चाहनुहुन्छ उहाँहरूलाई मेरो भिडियोहरू सेन्ड गर्नुहोस्। मेरो पहिलाको भिडियोहरूमा पनि मैले यस्तै यस्तै इन्फर्मेसन दिने गरेको छु त्यो र यहाँभन्दा आगामी भिडियोहरूमा पनि म यस्तै यस्तै इन्फर्मेसन दिनेछु है। च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। छिटोभन्दा छिटो 1000 सब्सक्राइब कम्प्लिट गरौँ। मेरो च्यानल सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउनु नभुलिनु होला ताकि मेरो नोटिफिकेसन तपाईँको मोबाइलमा छिटो आओस्, पहिला आओस् है। ल हस् त आजलाई यति नै। यताको 8 पनि बज्यो रोमानियाको, यति उज्यालो छ, 9 बजीसम्म उज्यालो हुन्छ यहाँ त, घाम लाग्छ। अब त्यही हो, समरमा चाहिँ गर्मी धेरै हुन्छ, विचार गर्नुहोला। नेपालबाट आउँदाखेरि त्यस्तै गर्मीको लागि पनि र जाडोको लागि दुवैको लागि कपडा लिएर आउनुहोला। ल यति भन्दै यो भिडियो यहीँ समाप्त गर्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। हस् त, जय नेपाल।